पत्रकार जगतको ख्यातिप्राप्त व्यक्तित्व र धमलाको हमला कार्यक्रमबाट चर्चित रहनुभएको वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई आफ्नो अभिव्यक्ति प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गुरुपूर्णिमा हामी सबैको आस्था र केन्द्र, हामी सबैले सम्मान र साँच्चीकै भने यो धरतीलाई हामी जसरी मान्छौँ, आमा बुवालाई जसरी सम्मान गर्छौँ, आदर गर्छौँ, त्यसै गरी गुरुलाई पनि गर्छौँ। मेरो आमा बुवा हुनुहुन्न, त्यसैले म आज गुरुलाई सम्मान गर्न यहाँ आएको छु। रमेश नेपाललाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। आजको यो सङ्गीतमय, गीतमय, अनुशासित र सुसङ्गठित र अनुशासित एउटा भद्र सभ्य सभाका आदरणीय गुरु सभापति, हामी सबैको पूज्य व्यक्तित्व रमेश नेपालज्यूलाई तपाईँले अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी हामी सबैले मानेको आजको दिनको कुरा गर्दाखेरि सुख शान्ति र समृद्धिको एजेन्डा लिएर सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल एलपी भानु शर्मालाई तपाईँले अभिनन्दन गरिदिनुहोस्। उहाँले एउटा समाजलाई जीवन विज्ञानको एउटा माध्यमबाट समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्न जुन किसिमको एउटा सृजनशील भिजन, दृष्टिकोण र विचार दिनुहुन्छ, त्यस्तो व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले म उहाँलाई सम्मान गर्न र आज गुरु पूर्णिमाको दिन गुरुको रूपमा सम्मान गर्न म यहाँ आएको छु। मेरो गुरु पनि उहाँ नै हो। यहाँ धेरै सभ्य व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ गीत र सङ्गीतका अत्यन्त सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, गायक हुनुहुन्छ, मानवाधिकारवादी नेता सुदीप पाठक हुनुहुन्छ। सबैलाई तपाईँले एकमुष्ट अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र एलपी भानु शर्माको धर्मपत्नीज्यूलाई पनि तपाईँले अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। महिला तथा सज्जनबिन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, म लामो भाषण गर्न चाहन्न। यो अनुशासित, यो सभ्य, सुसंस्कृत र साँच्चीकै भनियो भने यतिको अनुशासित सभा मैले देखेको छैन। म हरेक सभामा जान्छु, हरेक ठाउँमा जान्छु, हरेक ठाउँमा म रिपोर्टिङ गर्छु। तर तपाईँहरूले जुन किसिमको आज हामीले गुरुपूर्णिमा महोत्सव मनाइरहँदाखेरि तपाईँहरूको अनुशासन देखेर म छक्क परी। हाम्रो देशमा अहिलेको अवस्थामा अनुशासन भइदिएको भए धेरै विकास हुन्थ्यो, समृद्धि हुन्थ्यो, सम्पन्न हुन्थ्यो र देशका नेताहरूले देशलाई बनाउँथे। त्यसैले आज गुरुपूर्णिमाको दिन हामीले यो सभाबाट एउटा कुरा सिक्नुपर्छ। म यहाँ सञ्चारकर्मी मेरा अत्यन्त प्रिय मित्रहरू पनि यहाँ हुनुहुन्छ। हामीले एउटा कुरा आज सिक्नुपर्छ, सभा भनेको यस्तो हुनुपर्छ, सभा भनेको यस्तो हुनुपर्छ, बहस भनेको यस्तो हुनुपर्छ। यहाँ आरोप प्रत्यारोप छैन, यहाँ सकारात्मक सोचको बारेमा बहस भइरहेको छ। गुरु पूर्णिमाको बारेमा, गुरुको बारेमा हामीलाई जसले ज्ञान दियो र ज्ञान प्राप्त गरिसकेपछि हामीले समाजमा, यो देशमा, यो जनताको लागि के गर्यौँ भन्ने समीक्षा आज हामीले एलपी भानु शर्मा रमेश नेपालबाट सिकेर जाने हो भने हाम्रो देशमा समृद्धि र विकासको यात्रा, शान्तिको यात्रा सुरु हुन्छ र हामी एउटा सम्पन्न नेपाल बनाउन सक्छौँ आज हामी सबै नेपाली मिल्यो भने। किनभने मैले धेरै बहस गरेको छु, राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रका व्यक्तित्वहरूसँग मैले बहस गरेको छु। एकपटक मेरो एलपी भानु शर्मासँग बहस गर्ने चाहना छ धमलाको हमलामा, धर्मको बारेमा, राजनीतिको बारेमा र अहिलेका पुस्ताहरूको बारेमा र जीवन विज्ञानको बारेमा यो समाजलाई परिवर्तन गर्न सक्छ जीवनले। म तपाईँहरू सामु एउटा प्रण गर्न चाहन्छु। म बिहान रेडियोमा टक सो चलाउँछु, म दिउँसो रिपोर्टर्स क्लबमा बहस चलाउँछु, बेलुका टेलिभिजनमा म टक सो चलाउँछु, बहस चलाउँछु आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमलाई। तर मैले एउटा सङ्कल्प आज यहाँबाट गरेको छु, यो सभाबाट गरेको छु, गरिमामय सभाबाट। अब हामीले जीवन विज्ञानलाई आत्मसात गर्न सक्यो भने त्यो मान्छे सफल बन्छ। त्यसैले आज गुरुपूर्णिमाको दिन मैले संयोगवश म 15 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएँ। मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर नेपाली पत्रकारितामा मेरो यात्रा सुरु गरेँ। 2046 सालको जनआन्दोलनमा 15 वर्षको थिएँ। त्यतिखेर मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो 47 सालमा, त्यहाँबाट मैले सुरु गरेको पत्रकारिताको पेसा आज तपाईँहरूको माया, स्नेह र प्रेमले म सबैको साझा हुन चाहन्छु, एउटा व्यक्तिको होइन, एउटा पार्टीको होइन, त्यो देशको। तर व्यवसायी पत्रकारिता मेरो प्रतिबद्धता हो र यो समाजलाई रूपान्तरण गर्ने सबै पक्षको विचारलाई जनताको बीचमा पुर्याएर व्यवसायी पत्रकारिताको धर्म निर्वाह गर्ने र पत्रकारिताको गरिमा, प्रतिष्ठा र व्यवसायिक धर्म अहिलेको आवश्यकता हो भनेर एउटा बहस गर्ने एउटा तपाईँको शुभचिन्तक हुँ म। त्यसैले म लामो भाषण नगरिकन समरीमा यो मन्तव्यलाई टुङ्ग्याउनु अघि आज एउटा प्रण गर्न चाहन्छु। म पत्रकारको रूपमा टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्स क्लबमा उपस्थित हुँदाखेरि मैले नेताहरूलाई खरो प्रश्न नै सोध्छु। मलाई जनताले भन्छ, ऋषि धमलाजी तपाईँ खुट्टा नकमाउनुहोस्। धेरै पटक मलाई फोन गरेका छन् गाउँबाट कुना काप्चामा 80 वर्षको एउटा बुवा, 7 वर्षको एउटा बालकले भनेको छ। म एउटा प्रण गर्छु, पत्रकारिता यो देशको लागि, यो जनताको लागि गर्नेछु र आज गुरुलाई साक्षी राखेर भन्छु म यो मञ्चबाट, पत्रकारितामा म कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ। मेरो एउटा लक्ष्य छ, समृद्धिशाली सम्पन्न नेपाल हामी सबैको एकता, सहमति, सहकार्यबाट बन्छ, प्रेमबाट बन्छ, सद्भावबाट बन्छ, सम्मानबाट बन्छ, आदरबाट बन्छ। एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्यो, एकले अर्काको सम्मान गर्न सक्यो भने मात्रै समाजमा विकास हुन्छ, समृद्धि हुन्छ, घरमा खुसियाली हुन्छ। आज हामीले एउटा प्रण गरौँ, घरमा आमा बुवालाई सम्मान गरौँ, दाजुभाइलाई हृदयदेखि नै आदर गरौँ र परिवार खुसी भयो, सुखी भयो भने तपाईँलाई थाहा छ हाम्रो देशमा एउटा सुरुवात हुन्छ विकास र समृद्धिको र सबै नेपाली खुसी हुन सक्छन्। त्यसैले परिवारबाट एउटा अभियान सुरु गरौँ, परिवारबाटै खुसीको अभियान सुरु गरौँ, समृद्धिको अभियान सुरु गरौँ अनि छरछिमेकबाट एउटा अभियान हामीले सङ्कल्प गरौँ, राम्रो कुरा गरौँ, आलोचना गरेर समय खेर नफालौँ। आज म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सकारात्मक सोच, चिन्तन, दृष्टिकोण र विचार राखेर अगाडि बढौँ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आज म यो धरतीमा मैले तीनवटा कुरा मान्छु, आमा बुवा र यो मलाई जन्म दिने आमा बुवा र म जन्मेको भूमि र मेरो गुरु मेरो सदाको लागि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सम्मानित मेरो अहिलेको मापदण्डको कुरा गर्ने त्यो संस्थाहरूलाई, स्रष्टाहरूलाई म जहिले पनि सम्झिरहनेछु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।